जय श्रीमन्नारायण, राधे राधे, जय श्री सीताराम, साम्ब सदा शिवको जय होस्। आज मैले यस भिडियोमा कारण शरीर भनेको के हो भन्ने बारेमा बताउन गइराखेको छु। सूक्ष्म शरीर र स्थूल शरीरको बारेमा योभन्दा पहिलाको भिडियोमा नै बताइसकेको छु। कारण शरीर सूक्ष्म शरीर र स्थूल शरीरको पिता हो। कारण शरीरबाट नै सूक्ष्म शरीर र स्थूल शरीरको निर्माण हुन्छ। हामीहरूको कैयौँ जन्म जन्मान्तरको पाप पुण्यको कर्मबाट नै कारण शरीर बनेको हुन्छ। पूर्व जन्मका सारा कर्म, सारा भावना, सारा पाप पुण्यहरू, सारा चाहनाहरू, हाम्रा सबै डाटाहरू सूक्ष्म रूपले सञ्चित भएर रहेको हुन्छ। यसरी कारण शरीर अनादि छ, त्यो कहिलेबाट सुरु भयो भन्न नसकिने हुन्छ। अदृश्य छ, अज्ञान, जान्नै नसकिने, देख्नै नसकिने, निर्विकल्प स्वरूपमा यो कारण शरीर रहेको हुन्छ। आफ्नो स्वरूपलाई आफै जान्न नदिने नै कारण शरीर हो। कहिले उत्पत्ति भयो, कहाँ उत्पत्ति भयो, यी कुराहरू केही पनि थाहा पाउन सकिँदैन। यही कारण शरीरको कारणले नै गर्दा हो। यी कारण शरीरले पहिला सूक्ष्म शरीरको जन्म दिन्छ र त्यही सूक्ष्म शरीर बस्ने घरको रूपमा स्थूल शरीरको जन्म हुन्छ। यही कारणबाट नै जीवहरू प्रकट भएर सारा संसारको भवचक्रमा फसिरहेको छ। जबसम्म यो कारण शरीर नष्ट हुँदैन तबसम्म यो भवचक्र, यो संसारिक प्रपञ्चमा फसिरहनुपर्छ र यो कारण शरीरलाई नष्ट गर्नको लागि अथवा नाश हुनको लागि आत्माको बोध हुनुपर्छ। यही कारण शरीरको कारणले नै म ब्रह्मको अंश हुँ अथवा म आत्मा हुँ भन्ने कुरा जान्नको लागि हामीहरूलाई रोकिराखेको हुन्छ, अज्ञान हुन्छ, अविद्या स्वरूप रहिरहेको हुन्छ। कारण शरीर सूक्ष्म शरीरभित्र रहेर सूक्ष्म शरीर र स्थूल शरीरलाई चलाइराखेको हुन्छ। पहिले वासनाबाट प्रेरित भएर सूक्ष्म शरीरलाई चलाउँछ अनि सूक्ष्म शरीरले व्यवहारमा कार्य गर्नको लागि स्थूल शरीरलाई चलाउने गर्दछ। यसरी सूक्ष्म शरीर र स्थूल शरीरको कार्य नै कारण शरीर हो। आत्मा कारण शरीर भन्दा टाढा अथवा भिन्न छ र आत्माको बोध हुन नदिने नै यही कारण शरीरको कारणले गर्दा हो। यही कारण शरीरको नाश भइसकेपछि मात्र मोक्ष मिल्दछ र यही कारण शरीर नै जन्म मरणको मूल कारण हो। जबसम्म कारण शरीर रहन्छ तबसम्म सूक्ष्म शरीर र स्थूल शरीर रहन्छ र जन्म मरणको चक्करमा फसिराख्नु पर्दछ। कारण शरीर सूक्ष्म शरीर भन्दा पनि सूक्ष्म हुन्छ। पूर्व जन्ममा हाम्रो जस्तो संस्कार थियो त्यस्तै शरीर लिएर यस जन्ममा हाम्रो जन्म भइरहेको हुन्छ। पूर्व जन्मका सारा कर्महरू, सारा संस्कारहरू, सारा भावनाहरू, सबै डाटाहरू यही कारण शरीरमा नै लुकेर सञ्चित भएर बसेको हुन्छ। श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धमा देवहूति मातालाई पुत्र कपिलदेव भगवानले ज्ञान योग, भक्ति योग र कर्मयोगबाट नै आत्मबोध हुन्छ र यसबाट मात्रै हाम्रो मोक्ष हुन्छ र हामी यो भवचक्रमा जन्म मरणको चक्करबाट पार हुन्छौँ भनेर उपदेश दिनुभएको छ। यस्तै श्रीमद् भागवत महापुराणकै 11औं स्कन्धमा श्रीकृष्ण भगवानले उद्धवलाई कर्मयोग, भक्तियोग र ज्ञानयोगबाट मात्रै मोक्ष मिल्दछ भनेर उपदेश दिनुभएको छ। श्रीकृष्ण भगवानले श्रीमद् भागवत महापुराणको 11औं स्कन्धमा उद्धवलाई ज्ञानयोग, भक्तियोग, कर्मयोगबाट मात्रै मलाई प्राप्त गर्नेछौ र त्यसबाट मात्रै मुक्ति मिल्नेछ अथवा मोक्ष मिल्नेछ भनेर प्रष्टसँग उपदेश दिनुभएको छ। एकादशौं स्कन्धका अरू विभिन्न अध्यायहरूमा ज्ञानयोग, भक्तियोग, कर्मयोगको र परब्रह्म परमात्मा मै हुँ र मलाई कसरी प्राप्त गर्न सक्दछौ भनेर उद्धवलाई उपदेश दिनुभएको छ। ज्ञानयोग, भक्तियोग र कर्मयोगबाट मात्रै हाम्रो कारण शरीरको नष्ट हुन्छ र जन्म मृत्युको यो भवचक्रबाट मोक्ष पाउन सक्दछौँ। यसरी कर्मयोग, भक्ति योग र ज्ञान योगबाट जब हाम्रो कारण शरीरको नाश हुन्छ तब मात्रै हामीहरूको मोक्ष हुन्छ र हामीहरू जन्म मरणको यो भवचक्रमा फसिरहनु पर्दैन। हामी यो सांसारिक भवचक्रमा, जन्म मृत्युको चक्रमा फसिराखेका छौँ र यसबाट मोक्ष पाउनको लागि, यसबाट पार पाउनको लागि हामीहरूले कर्मयोग, भक्तियोग र ज्ञानयोग जुन हामीहरूलाई सजिलो अथवा गर्न आफूलाई उचित लाग्छ अथवा रुचि हुन्छ त्यही योगमा लागेर भवचक्रबाट कसरी मोक्ष पाउन सक्छौँ भन्ने बाटोतर्फ लाग्नु उचित हुन्छ भन्दै कारण शरीरको यो भिडियो यहीँ समाप्त गर्दछु। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार। जय होस्, जय जय होस्, जय श्रीमन्नारायण।